आवाज हो। यो आवाजले अब सडक होइन सदन पनि हल्लिनेछ।
धन्यवाद। म सबैको जवाब लिन्छु, सबैका प्रश्न पनि लिन्छु। मेरो अबको बहस केन्द्रित भनेको 70 दिन भयो, अब अनुसन्धान कसरी जानुपर्छ, यहाँहरूलाई लागेको कुरालाई पनि अलि सल्भतिर पनि जाउँ, किनभने अब टिका टिप्पणी धेरै भयो, यो विषयलाई अब कम गर्दै अलि अगाडि जाउँ, म पछाडि आउनेवाला छैन, अलि अगाडि आउँ। गाइते उहाँलाई सर्वप्रथम सबैले ताली बजाएर सम्मान गरौँ त। उहाँ निर्मलाको न्यायका लागि सडकमा आउनुभयो, प्रहरीको गोली पनि खानुभयो। उहाँलाई मैले यो विशेष हाम्रो खुल्ला बहसमा हार्दिक स्वागत गर्दै यहाँको परिचयसँगै यहाँको जिज्ञासा प्रश्न के छ, अब निर्मलाको न्याय कसरी पाउने, यो विषयमा यहाँको धारणा राख्नुहोस्।
सम्पूर्णलाई नमस्ते, म सरोज कुमार रोकाया। आज हामीहरू 70 दिन आन्दोलनमा होमिँदै गर्दा आज निर्मला पन्तलाई स्थानीय सरकारले किन न्याय दिन सकेन? के हेरेर बसेको थियो 70 दिनसम्म? जनताले सडकमा आँसुका धारा न घाम न पानी भन्ने र मेयर साहब चाहिँ काठमाडौँ गएर बस्नुको कारण के थियो? जनताले अब माग्ने बेला आएको छ। एउटा कुरा सुदूरपश्चिमकै छानबिन समितिका वीरेन्द्र केसी, जसले मेरो असुरक्षित भयो भने अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकारसँग गुहार्ने, तर 24 घण्टा नबित्दै फेरि गृहमन्त्रीसँग बसेर किन आज त्यसलाई समितिमा ल्यायो र उसले म निर्मलाको हत्यारा को हो र मेरो ज्यानको सुरक्षा गरिदेऊ म भन्छु भन्दा उसलाई बसालेर 48 घण्टाभित्र किन त्यहाँ राखियो? एसपी दिल्लीराज बिष्टलाई आज संरक्षण कसले दिइरहेको छ? जनताले माग गरिरहेको थियो एसपी दिल्लीराज बिष्टलाई आज कारबाही हुनुपर्छ। एसपी दिल्लीराज बिष्टबाट नै यो हत्यारा प्रमाणित हुन सक्छ भन्दा किन गरिएन र बम दिदीबहिनीलाई नेपालमा भन्दा इन्डियामा किन राखियो? हेमन्त, म एउटा प्रश्न गर्न चाहन्छु, चक्रवर्ती हेमन्ती भट्टको चाहिँ मानव अधिकार नहुने तर बम दिदीबहिनीको मानव अधिकार हुने, बम दिदीबहिनीको घरमा मात्र सुरक्षा दिने, हेमन्ती भट्ट जस्ता मान्छेलाई यातना दिने, त्यति बेला स्थानीय सरकार के हेरेर बसेको थियो? के कारणले बसेको थियो? जवाब दिनुहोस्। एउटा सम्माननीय पदमा पुग्नुभएका हाम्रा लागि सम्माननीय प्रधानमन्त्री हुन्। आज उहाँ कसै संगठनका होइन। उहाँको इन्टरभ्यू अन्तर्वार्ता 8 मिनटमा 4 मिनट बम दिदी बहिनीको बारेमा बोल्नु भएको थियो। हो, आज म नढाँटेर भन्छु, सम्पूर्ण पार्टी दल यहाँ छ, भन्नुहोस् निर्मलाको लास मेयरको घरमा कसले देखेको थियो? जवाब दिनुहोस्। त्यहाँ जवाब पुर्याउने को थियो? जनताले अब बस्नुपर्ने बेला आएको छ। त्यति बेला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यति आरोप कसरी लगायो? त्यहाँ सूचना कसले दियो? प्रधानमन्त्री भएपछि झुटोको खेती गर्नु पर्दैन। आकाशमा थुकेपछि त्यो थुक भुइँमा आउँछ, एकचोटि सत्य सत्य भएर जान्छ। अमेरिकामा पुग्नुभयो, हत्यारा 12 वर्षपछि पनि पत्ता लाग्न सक्छ। तर उहाँले जनतालाई यतिसम्म मात्र भन्न सक्नु भएन कि हामीहरू चाँडोभन्दा चाँडो अपराधीलाई पत्ता लगाउँछौँ, तर केही समय सक्छ। तर आज उहाँले 12 वर्ष पनि लाग्न सक्नु भयो। तर आज गरिबको छोरीले चाहिँ जताततै मर्नु पर्ने, आज के हेरेर बसेका छन्? यहाँबाट जित्नु भएको छ कञ्चनपुरबाट, महिलाले जित्नुभयो, पुरुषले जित्नुभयो, केन्द्र कति दिन आवाज उठाउनु भयो? एक दिन निरुपालले आवाज उठाएको थियो संसदमा, जहाँ जितेकाहरूले मात्र बोल्न पाउँछन्। त्यति बेला भनेको थियो कञ्चनपुरमा नेपाली काङ्ग्रेस लासको राजनीति गर्दैछ भनेको सबैले सुन्नु भएको थियो। त्यो कति औचित्य थियो? हो, त्यही 11 गते म पनि नेपाली काङ्ग्रेस भित्रको एउटा मान्छे हो। त्यही 11 गते म यही स्थानीय सरकारको नगरपालिकामा हुँदै गर्दा पुलिसले सर्वप्रथम मै माथि नै कुटपिट गरेर धम्की दिएको थियो। त्यति बेला पनि नेपाली काङ्ग्रेस आइसकेको थियो, तर उहाँले लाज लागेन। उहाँको छोरी भए लासको राजनीति नहुने, आज गरिबको छोरीमाथि लासको राजनीति हुन्छ। म मेयरज्यूलाई र सांसदज्यूलाई भन्छु, निर्मला पन्तलाई तपाईँ न्याय कहिले दिनुहुन्छ? कसरी दिनुहुन्छ? के आधारमा दिनुहुन्छ? जनताले विश्वास नमानेकाहरू अब तपाईँ के चाँडोभन्दा चाँडो विश्वास दिलाएर के जनताको माझमा तपाईँ आउन सक्नुहुन्छ? यो जनताको आवाज हो। यो आवाजले अब सडक होइन सदन पनि हल्लिनेछ भन्दै निर्मला पन्तलाई न्याय नदिलाउनसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। हस्, धन्यवाद।